Ghost should be the example for what not to do as a content creator. Ghost AKA Total बुढा मगरसँग एक मोडर्न क्रिएटरसँग हुनुपर्ने सबै कुरा छ। युट्युबमा 1,78,000 सब्सक्राइबर्स, टिकटकमा 1,13,000 फलोवर्स र उनको भिडियोजलाई सपोर्ट गर्ने एक लोयल फ्यान बेस। बट यदि तपाईँ गोस्टको कन्टेन्टलाई हेर्नुहुन्छ भने it is somewhere in the extreme zone. यस्तै एक्सट्रिम र काइन्ड अफ 18+ कन्टेन्टले उनलाई फेमस बनायो। बट अहिले यस्तो लाग्दैछ मानौ यस्तै खालको भिडियोजको कारण she might be considered as the worst vlogger of Nepal. Well, च्यानललाई सब्सक्राइब गर्नुहोस् and let's study the content of Ghost AKA Total बुढा मगर। गोस्टको युट्युब कन्टेन्ट मेनली भ्लगिङ नै हो। 2022 मे 31मा उनले आफ्नो फर्स्ट भिडियो अपलोड गरिन्। त्यसपछिको सुरुका केही भिडियोहरूमा उनको मिलिट्री जर्नीबारे उनले कुरा गरिन्, बट उनको बोल्ने टोन र एक्सप्रेसिभ नेचर देख्दा लाग्थ्यो मानौ she speaks her heart out. No filter, no hesitation, just raw and quirky act. उनको भ्लग भिडियोजमा आफूलाई जे मन लाग्यो त्यही बोल्थिन्। 18+ कुराहरू, एक्सट्रिम युज अफ वर्ड्स अनि कतै कतै एक्सप्लिसिट खालको हरकतहरू पनि हुन्थ्यो।
はい、テリがやばい、これはダメだよ。
कहिले यसरी बाटामै पिसाब गरेर,
साह्रो पिसाब लाग्यो नि त माइलोहरू। यहीँ मुतिदिन्छु म त, यसको लागि यहीँ मुत्दी।
त कहिले पापा हेर्ने हो भन्ने यस्तो क्लिपहरू बनाएर,
माइलोहरू, घोस्टको पापा हेर्ने माइलोहरू, पापा हेर्ने हो गाइज, पापा। यस्तो मजा है, तलबाट देख्दै होला, मैले त जाँगे नि लाग्छ छैन।
कहिले यसरी एक्सप्लिसिट कुरा गरेर,
यस्तो यस्तो हुन्छ मेरो पेन्टी कट्टुहरू, चक्का पनि टोइलेट पेपरले पुछिन्छ, धुइन्न।
त कहिले यस्तो डबल मिनिङ जोकहरू गरेर।
केही छैन मेरो गोजीभित्र, ननिस्किने चिज छ। ननिस्किने चिज छ।
यसरी फ्री स्पिचको बाउन्ड्रीलाई पुस गरेर गोस्टले अलमोस्ट हरेक भिडियोहरूमा नै एक्सट्रिमनेसलाई पुस गर्दैछिन्। I mean, yes, Nepal is a democratic country, so जसले पनि आफ्नो फ्री स्पिच र फ्रिडम अफ एक्सप्रेसनलाई युज गर्न पाउँछ, तर यसको पनि आफ्नो बाउन्ड्री हुन्छ। फ्रिडम अफ एक्सप्रेसन भयो रे भन्दैमा जे गर्न पनि पाइने भन्ने होइन। सो मेरो विचारमा चाहिँ गोस्टको यस्तो कन्टेन्टले एक्सप्रेसन फ्रिडमको हद पार गर्दैछ। यसबाट सोसाइटी, अरू कन्टेन्ट क्रिएटरहरू र अन्डरएज भ्युवर्सहरूमा नराम्रो प्रभाव पर्छ। इभन अहिलेको रिसेन्ट कन्टेन्टहरू हेर्नुहुन्छ भने पनि हालत लगभग उस्तै छ।
बच्चा कहिले पाउने हो? खोज्ने सामान छैन। सबै केटाहरूलाई स्वागत छ, आउनु न, त्यो गरौँ 200K। म केटा मान्छे हेर्नेमा पर्दिनँ, सिधै छाम्नेमा पर्छु। उ त्यो देखाइदिनुहोस् न कमलजी, देखाइदिनु ल प्यारीको। म्यानमार is love.
यस्तो खालको भिडियोजहरूबाट चाँडै नै उनले नयाँ अडियन्सहरूलाई एट्र्याक्ट गर्न सफल भइन्, बट धेरैजसोले भने उनलाई क्रिटिसाइज नै गरिरहेका हुन्थे। I have never seen a girl with such an anti-social behavior, such a vulgar, no shame, making joke of herself in front of social media. Is it just for like? This girl is so much desperate to get some clout that she doesn't even know what is funny or what is digestible joke. Feel very bad for these kind of people. होइन, यो गोस्टलाई मान्छेले किन चाहिँ मन पराउँछ? रिजन चाहिँ के हो के? अचम्म, छ्या। वेल, हरेक खालको कन्टेन्टको लागि अडियन्सहरू इन्टरनेटमा हुन्छन्। सो गोस्टको यस्तो भिडियोजहरूलाई मन पराउने र डिफेन्ड गर्ने भ्युवर्सहरू पनि अलरेडी छन्। लाइक तपाईँ यी कमेन्ट्सहरूलाई हेर्नुहोस्। घोस्ट जति मजाक गरे नि भित्री मनको सफा छ, बुझ्नुभयो? अलवेज सपोर्ट हाम्रो प्यारी घोस्ट। यति रमाइलो मान्छे भयो भने दिन गएको बाटो हिँडेको अत्तो पत्तो हुन्न। घोस्ट धेरै रमाइलो मान्छे छौ। कोही घोस्टलाई क्रिटिसाइज गर्नेहरू पनि छन् र कोही उनको सपोर्टमा बोल्नेहरू पनि। एनिवे, 24 जनवरी 2025मा पिवाई अमृतले गति छाडा लेडी भ्लगर टाइटलको यो रोस्ट भिडियो निकाले।
यस्तो नमुना र गति छाडा छ कि यो केटी जसको मैले गर्दैछु आज रोस्ट। भनिदेऊ त तिमी को हो?
म हो तपाईँहरूको प्यारी घोस्ट।
यो घोस्ट नेपालको यस्तो लेडी भ्लगर हो जसको उत्पन्न दुईटा भाइरसबाट भएको हो, पतन भेरिएन्ट र रोना भेरिएन्ट।
त्यो जाँठाको कुरो त बिल्कुल नगर।
यी भाइरसबाट
यो रोस्ट काइन्ड अफ भाइरल नै भयो, जसको कारण गोस्टको च्यानलमा अझै ज्यादा भ्युवर्सहरू थपिए। त्यो महिनाको गोस्टको युट्युब एनालिटिक्स हेर्ने हो भने it is evident that पिवाई अमृतको रोस्ट भिडियोले उनको भ्युवरसिप र सब्सक्राइबर्स बढाउनमा राम्रो हेल्प मिल्यो। जनवरीको यो महिना गोस्टले आफ्नो च्यानलमा 3 मिलियन भ्युज र 18,000 सब्सक्राइबर्स गेन गरिन्। अफकोर्स उनलाई हेट पनि आइ नै रहेको थियो, but I guess any publicity is good publicity, even if it is a negative one. 2025कै मे महिनामा पनि यो टिकटक भिडियोको कारण उनी काइन्ड अफ भाइरल नै भइन्।
उर्फी जावेदको नेपाली भर्जन भन्दै उनको ट्रोल पनि भइरहेको थियो, but again, any publicity is good publicity. यो सबै रोस्ट, क्रिटिसिजम र हेटलाई क्यापिटलाइज गर्दै उनले आफ्नो च्यानलमा अझै त्यस्तै खालको भिडियोहरू हाल्न थालिन्। अगेन पिवाई अमृतले फेरि 7 जुनमा गतिछाडा लेडी भ्लगर पार्ट 2 टाइटलको यो रोस्ट भिडियो पनि निकाले। सजन श्रेष्ठ र रतन कार्कीले पनि यो रोस्ट भिडियोमा रियाक्ट गर्दा घोस्टको हरकतहरूबाट लगभग ट्रोमाटाइज नै भएका थिए।
はい、तेरिकाやばいこれはダメだよ。
पनि टोइलेट पेपरले पुछिन्छ, धुइन्न। कलर भयो भने।
ओ, यस्तो यस्तो एउटा जापानमा नि एउटा रतन कार्की भन्ने छ नि, त्यो मुखा कोट्टो हालेर।
घोस्टको पापा हेर्ने माइलोहरू, पापा हेर्ने हो।
के हो खासमा यो अर्को भिपिएनवाला साइटमा हाल्न छोडेर यो साइटमा हाल्नु भएको कि उहाँले किन गरेर बहिनी यस्तो? Please, I mean.
घोस्टको कन्टेन्ट अलि ज्यादै भल्गर र ओभरली सेन्सेसनल खालको छ। सायद भ्युवर्सहरू एट्र्याक्ट गर्ने यो उनको एक स्ट्राटेजी पनि होला। स्योर, सुरुमा त यस्तो कन्टेन्टबाट अटेन्सन तान्न सजिलो हुन्छ, बट लङ टर्ममा यसबाट आउने ब्याकल्यास र क्रिटिसिजम एकदमै घातक साबित हुन सक्छ। Negative publicity does not bring long term success. She followed the idea any publicity is good publicity, तर negative publicity can harm credibility, brand deals and loyal fan base. यसरी सर्ट टर्म भाइरालिटीको पछाडि भाग्दा यसले गोस्टलाई लङ टर्ममा ज्यादा नै मुस्किलमा फसाउन नि सक्छ। So she should be more aware of that. Anyway, इन्स्टाग्राममा आउनुहोस् @TALKTICC, उता पनि रमाइलो कुराकानी गरौँला। And thank you for watching Talktik.